हेलो एन्ड नमस्कार साथीहरू, आजको भिडियो एकदमै बवाल र स्पेसल हुँदैछ। थम्बनेल हेरेर पनि धेरैजनाले हैन गेस गरिसक्नु भएको होला आज के को बारेमा मैले भिडियो बनाउँदैछु, के को बारेमा हामीले सिक्दैछौँ भनेर हैन। आज चाहिँ आरडिपी को बारेमा, आरडिपी के हो भनेर पनि अब धेरैजनालाई जिज्ञासा हुनसक्छ। यसभन्दा अगाडि पनि मैले भिडियो त बनाइसकेको छु हैन आरडिपी को बारेमा। सो आज हामीले आरडिपी के को लागि प्रयोग गर्न सकिन्छ, कस्तो कस्तो चिजहरूमा युज गर्न मिल्छ र हामीले चाहिँ हैन फेसबुक मोनेटाइजेसनको लागि कसरी प्रयोग गर्न सकिन्छ त आरडिपी भन्ने कुरा स्पेसली यो भिडियोमा जान्नेछौँ। आरडिपी सम्बन्धी यसभन्दा पहिल्यै बनाएको भिडियो पनि एकचोटि त्यो हेर्नै पर्ने हुन्छ, किनभनेदेखि त्यसमा चाहिँ मैले आरडिपी लगइन गरेर चाहिँ देखाएको पनि छु। यसमा आरडिपी लगइन गरेर देखाउँदैन। यो भिडियोमा चाहिँ मैले स्पेसली आरडिपी कसरी बाई गर्न सकिन्छ, के के युज गर्न सकिन्छ आरडिपीको भन्ने कुरा चाहिँ मैले स्पेसली जानकारी गराउनेछु। नमस्कार साथीहरू, म नेत्र न्यौपाने। यस च्यानलमा तपाईँले टेक्नोलोजी सम्बन्धी भिडियोहरू पाउन सक्नुहुन्छ। सो च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भने यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूले पाउन सक्नुहुन्छ है त। आरडिपी भनेको के हो भन्ने कुरा पहिला जानौँ। आरडिपी भन्नाले रिमोट डेस्कटप प्रोटोकल भनिन्छ। आरडिपी चाहिँ हामीले विभिन्न कामहरूमा प्रयोग गर्न सक्छौँ, तर अहिले स्पेसली हामीले चाहिँ फेसबुक मोनेटाइजेसनमा चाहिँ कसरी यसले काम गर्छ भन्ने कुरा जान्नेछौँ है त। म नेपालमै बसिरहेको मान्छेले हैन आरडिपीको प्रयोग गरेर मैले हैन इलिजिबल कन्ट्री बनाएर चाहिँ अर्निङ गर्न सक्छु। जस्तै मैले इन्डियाको आरडिपी लिन सकेँ हैन, जापानको, युकेको हैन, त्यसपछि युएसएको आरडिपीहरू, अस्ट्रेलियाको आरडिपीहरू लिगेर चाहिँ म त्यहीँ बसे सरह भएर काम गर्न सक्छु। आरडिपी लिगिसकेपछि सबै चिजहरू हुन्छ त, फेसबुक मोनेटाइजेसन गर्न सकिन्छ त भन्ने कुराहरू लाग्न सक्छ धेरैको जिज्ञासा। त्यसको पनि मैले तपाईँहरूलाई जानकारी दिन्छु। आरडिपी हुँदैमा तपाईँले फेसबुक मोनेटाइजेसन सबै प्रक्रिया गर्न सक्नुहुन्छ भन्ने हुँदैन। आरडिपी प्रयोग गरिसकेपछि फेसबुक प्रयोग गरेर फेसबुक पेजमा काम गरेर तपाईँले सेटअपहरू ल्याउन सक्नुहुन्छ। सेटअप ल्याइसकेपछि तपाईँले पेमेन्ट रिसिभ गर्ने वातावरण बनाउनु पर्ने हुन्छ हैन। त्यसको लागि यदि मैले इन्डियाको आरडिपी लिएर इन्डियाको लोकेसनबाट काम गर्दैछु भनेपछि इन्डियाको प्यान कार्ड, आधार कार्ड हैन, त्यसपछि ब्याङ्क एकाउन्ट जस्ता चिजहरू चाहिँ हामीलाई चाहिन्छ। त्यस्तै मैले जापानको गरेँ भने पनि जापानको my account number भन्ने हुन्छ, ब्याङ्क एकाउन्ट चाहिन्छ हैन, ती चिजहरू चाहिन्छ। अस्ट्रेलियाको पनि त्यस्तै ट्याक्स तिर्ने सम्बन्धी कुनै एउटा डकुमेन्ट र त्यसमा चाहिँ अब त्यहाँको ब्याङ्क एकाउन्ट चाहिँ चाहिन्छ हैन। नेपालमै बसेर काम गरे तापनि हामीलाई ती चिजहरू चाहिन्छ। धेरैजनाले आरडिपीबाट काम गर्नुहुन्छ फेसबुक मोनेटाइजेसनको लागि, तर पनि एउटा सहायताको माध्यम चाहिँ चाहिन्छ। पहिला तपाईँसँग त्यो सहायता हुने खाले व्यक्ति भेटाउनुहोस् जसले चाहिँ तपाईँलाई डकुमेन्टहरू हैन विश्वास गरेर दिन सक्नुहुन्छ, ब्याङ्क एकाउन्टहरू विश्वास गरेर दिन सक्नुहुन्छ। त्यस्तो व्यक्ति भेटाइसकेपछि मात्र तपाईँले आरडिपीहरू किन्नुहोस् र त्यसमा काम गर्न सुरु गर्नुहोस्। अब मानिलियो त्यो सबै चिजहरू तपाईँसँग भइसकेपछि तपाईँले चाहिँ यहाँनिर मैले स्क्रिन सेयर गर्दैछु, त्यसपछिको प्रोसेस के गर्ने भनेर जानकारी गराउँदैछु। यो भिडियो फेसबुकमा काम गर्नेहरूको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। प्रोक्सी सम्बन्धी यसभन्दा पहिले नै मैले भिडियो बनाइसकेको छु। प्रोक्सी कसरी बाई गर्ने, कसरी सेटअप गर्ने भनेर त तपाईँहरूलाई जानकारी होला। यदि छैन भने पनि हैन प्रोक्सी सम्बन्धी भिडियो गएर हेर्नुहोस्। आरडिपी भन्दा सस्तो मात्रै पर्छ हैन, तर काम चाहिँ एउटै हो है। र प्रोक्सी युज गरेर पनि धेरैजनाले हैन लोकेसन चेन्ज गरेर कमाइराख्नु भएको छ है त। प्रोक्सी सम्बन्धी भिडियो पनि मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, आई आइकनमा पनि आएको होला, गएर चेकआउट पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ स्क्रिन सेयर गरेँ मैले, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो डेस्कटप यहाँनिर लगइन गरेको छु र यहाँनिर मैले माथि बुकमार्क पनि गरेर राखेको छु। तपाईँहरूलाई लिङ्क डिस्क्रिप्सनमा पाउनुहुन्छ, त्यो लिङ्कबाट जानुहोला र रजिस्टर गर्नुहोला। रजिस्टर गरिसकेपछि तपाईँले लगइन गर्नुपर्ने हुन्छ। रजिस्टर प्रक्रिया त एकदमै सजिलो हुन्छ हैन, जिमेलबाट अथवा इमेलबाट तपाईँले लगइन गर्न सक्नुहुन्छ। यहाँनिर मैले अहिले लगइन गर्दैछु। त्यसभन्दा अगाडि पहिले चाहिँ मैले सर्भिसेसहरू तपाईँहरूलाई देखाउँछु। जस्तो कि यहाँ युएसए आरडिपी भनेर पाउन सक्नुहुन्छ, युके आरडिपी हैन, Canada, Singapore, France, Australia, Germany, त्यस्तै यो आरडिपीमा चाहिँ पाउन सक्नुहुन्छ। यो ट्राई आरडिपी भनेर एउटा वेबसाइट छ, यो चाहिँ मैले पहिल्यैदेखि युज गरिरहेको छु र धेरैलाई मैले रिकमेन्ड पनि यही नै गर्छु हैन। अरू पनि आरडिपी प्रोभाइडरहरू छन्, तर त्यसमा चाहिँ मैले काम नगरेको भएर तपाईँहरूलाई सिकाइरहेको छैन। नत्र भनेदेखि तपाईँले अरू आरडिपीहरू पनि एकचोटि हेर्न सक्नुहुन्छ हैन। योभन्दा सस्तो पनि हुनसक्छ, योभन्दा महँगो पनि हुनसक्छ। यसमा चाहिँ राम्रै काम गरेको भएर चाहिँ म तपाईँहरूलाई यो जानकारी गराउँदैछु र सजिलो प्रक्रिया पनि छ। नेपालको डलर कार्डहरूबाट पनि हामीले पर्चेस गर्न सकिन्छ यसमा चाहिँ हैन। त्यो रजिस्टर गरिसकेपछि यहाँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि मैले यहाँनिर इमेल एड्रेस पासवर्ड राखेँ पहिले बनाइसकेको आइडी छ, remember me I am not robot गरेँ। त्यसपछि चाहिँ मैले यहाँनिर लगइन गर्छु। लगइन गरिसकेपछि हामीले आवश्यक कुराहरू के के छन् भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँछु है त। यहाँ होमको बटनमा यही नै देख्न सक्नुहुन्छ होइन। तपाईँले यदि पहिले आरडिपीहरू लिनुभएको छ भने पनि यहाँनिर देखाएको हुन्छ, यहाँ सर्भिसेसमा देखाएको हुन्छ, साइन अप, टिकट, तपाईँलाई केही समस्या परेको अवस्थामा टिकट भन्ने हुन्छ। मैले आफ्नो डिटेलहरू यहाँनिर राखेको छु है त। मैले अहिले चाहिँ तत्काल आरडिपीको प्रयोग गरेको छैन, किनभनेदेखि मलाई आवश्यक पनि छैन होइन। तपाईँहरूलाई आवश्यक छ भने गर्न सक्नुहुन्छ। यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले आरडिपी किनेको छु र त्यहाँनिर चाहिँ आरडिपी लगइन पनि गरेर देखाएको छु होइन। यसमा पनि मैले जति सकिन्छ त्यो कुराहरू जानकारी गराउनेछु। अब यहाँनिर तपाईँले माई सर्भिसेसहरूमा गएर सर्भिसेसमा जान सक्नुहुन्छ। आफूले केही किनिएको छ भनेदेखि my services, होइन भने अर्डर न्यू सर्भिसेसमा गएर एकाउन्ट बनाइसकेपछि यहाँनिर तपाईँले कहाँको आरडिपी लिने हो, पहिला त तपाईँ त्यहाँको डकुमेन्टहरू हुनुपर्छ। मैले भने जस्तो कि तपाईँसँग यहाँनिर अस्ट्रेलियाको सबै चिज छ अरे मानिलिउँ, अस्ट्रेलियाको व्यक्तिले तपाईँलाई चाहिँ आवश्यक डकुमेन्टहरू दिन सक्नुहुन्छ भन्ने भइसकेपछि यहाँनिर 1 कोर सिपियु भन्ने छ, 2 GB ऱ्यामको छ होइन। त्यसपछि गएर 2 कोर सिपियु छ, 4 GB ऱ्यामको छ। तपाईँलाई चाहिँ 2 GB RAM भए पनि फेसबुकलाई मात्र त चल्छ होइन। तपाईँको यो ल्यापटपले कस्तो पर्फर्मेन्स गर्दैछ भन्ने कुरामा पनि डिपेन्ड गर्छ, नेटको स्पिडले पनि डिटरमाइन गर्छ होइन। ल्यापटप राम्रो छ भनेदेखि 2 GB ऱ्यामले पनि राम्रै काम गर्छ। यदि ऱ्याम के अरे ल्यापटप अलिक स्लो छ तपाईँको होइन, ल्यापटप पहिल्यैदेखिको ह्याङ जस्तो तपाईँहरूलाई लाग्छ भनेदेखि तपाईँले यो सेकेन्ड नम्बरको 4 GB ऱ्यामवाला लिनुहोस् होइन। 19.99 USD छ यसको, यो चाहिँ एफोर्डेबल नै भन्नुपर्छ, 9.99 छ। यसमा अर्डर नाउमा जानुहोस् र तपाईँहरूले अर्डर नाउमा गइसकेपछि होइन यहाँनिर यस्तो के अरे इन्टरफेस देखा पर्छ र यहाँनिर तपाईँले ब्याकअपका कुराहरू नो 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 नै छ होइन, यसलाई केही पनि सेटअप गर्नु परेन। यहाँनिर तपाईँले अर्डर समरीमा यो देख्न सक्नुहुन्छ होइन, के के कुराहरू पाउनुहुन्छ भन्ने कुराहरू छ। यहाँनिर तपाईँलाई 5% चाहिँ फी पनि लाग्छ, भनेको 0.50 USD चाहिँ चार्ज लाग्ने भयो, 10.49को तपाईँको बिल आउँछ। त्यसपछि गएर तपाईँले कन्टिन्यू गर्नुहोस् होइन, आइडीहरू बनाइसकेपछि र यहाँनिर चेकआउट गर्नुहोस् र तपाईँले चाहिँ यहाँनिर फेरि मैले चेकआउट गरेँ, यहाँनिर फेरि हेर्न सक्नुहुन्छ कति क्वान्टिटी के हो, यो आफैले पनि मिलाउन मिल्यो होइन। यो चाहिँ मैले खरिद चाहिँ गर्दिनँ। यहाँनिर तपाईँले केबाट पेमेन्ट गर्ने हो भन्ने कुरा चाहिँ पेमेन्ट डिटेल्स अहिले चाहिँ कार्डकै देखाइरहेछ होइन। तपाईँहरूले पेपालबाट पनि यो के अरे किन्न चाहिँ सक्नुहुन्छ। मैले यहाँनिर कार्ड नम्बर, एक्सपायरी डेट होइन, CVV, enter the name of this card होइन, कार्ड नेम पनि यहाँनिर राखेर चाहिँ तपाईँहरूले के को लागि एडिसनल नोटहरू केही छ भने नोटहरू राखेर यसमा क्लिक गर्नुहोस् अनि कम्प्लिट अर्डर गर्नुहोस्। तपाईँको चाहिँ डलर कार्डबाट पेमेन्ट गर्दै हुनुहुन्छ भने त्यहाँनिर के अरे कोड आएको हुन्छ, कन्फर्मेसन कोड मोबाइल नम्बरमा आउँछ एसएमएसमा, त्यो राखेर तपाईँले सबमिट गर्नुभयो भनेदेखि यो पर्चेज हुन्छ। पर्चेज भएको तपाईँको 3-4 मिनट, 5 मिनट, 10 मिनटसम्ममा चाहिँ तपाईँलाई चाहिँ अर्डर डिटेल्सहरू आएको हुन्छ। यहाँ सर्भिसेसमा गएर, माई सर्भिसेसमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर आएका कुराहरू के के हुन्छन् भन्नेदेखि यो टर्मिनेटेड भइसकेको छ। मैले यसलाई ओपन गरेर देखाउँछु, यहाँ यदि देखिहाल्यो भनेदेखि यहाँ इन्डियन आरडिपी मैले लिएको थिएँ, अहिले चाहिँ इन्डियन आरडिपी पाइँदैन। यो पेमेन्ट मेथड केबाट गरेको, नेक्स्ट ड्यु डेट लगायत अरू कुराहरू पनि हुन्छन्। अनि त्यसपछि यहाँनिर डोमेनमा तपाईँसँग यहाँ आइपी एड्रेस आएको हुन्छ, यहाँनिर तपाईँ इमेलमा पनि आएको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ आइपी एड्रेस। पहिला चाहिँ यो युज भएको थियो, अस्ट्रेलियाको आइपी एड्रेस छ भने छुट्टै हुन्छ होइन। अनि यो खोल्ने के अरे यो चाहिँ तपाईँलाई आवश्यक हुन्छ आइपी एड्रेस र एडमिनिस्ट्रेटर भन्ने चाहिँ पासवर्ड हुन्छ, युजर नेम पासवर्ड हुन्छ होइन। त्यसपछि आइपी एड्रेस हुन्छ। त्यो कुराहरू चाहिँ हामीले चाहिँ होइन आइपी रिमोट डेस्कटप प्यानलमा गएर चाहिँ खोल्नुपर्ने हुन्छ। त्यो मैले छुट्टै देखाउँछु अथवा पहिलेको भिडियो गएर हेर्नु होला होइन। हामीलाई खास चाहिने भनेको यति नै हो। यो हामीले अर्डर गर्छौँ, उताको आरडिपी अर्डर गर्छौँ, अर्डर गरिसकेपछि चाहिँ हामीले आफ्नै डेस्कटपमा चाहिँ त्यो लगइन गर्नुपर्ने हुन्छ। कसरी लगइन गर्ने भन्ने कुरा मैले छोटो जानकारी गराउनेछु भिडियोमा होइन, लास्टसम्म भिडियो हेर्दै गर्नु होला है त। यदि तपाईँले खरिद गरेर भ्याइसक्नुभयो त्यसपछि तपाईँले मेल चेक गर्नुहोला होइन। मेल चेक गरिसकेपछि आइपी एड्रेस अनि युजर नेम र पासवर्ड आएको हुन्छ। र यहाँ किनेर भ्याइसकेपछि है यहाँ माथि सर्भिसेसमा पनि, यहाँ सर्भिसेसमा पनि तपाईँहरूलाई त्यो सो गरेको हुन्छ के के कुराहरू छन् भनेर यहाँ एक्टिभेट पनि लेखेर आएको हुन्छ यहाँ टर्मिनेटको ठाउँमा होइन। त्यो भइसकेपछि चाहिँ किनेर सकियो भन्ने कुरा हुन्छ।
अनि रिन्यूहरू गर्ने काम त भइहाल्यो। त्यसपछि चाहिँ तपाईँले विन्डोजमा क्लिक गर्नुहोस् र RDP भनेर यहाँनिर सर्च गर्नुहोस्। अनि तपाईँको सबैको पिसीमा चाहिँ अथवा ल्यापटपमा चाहिँ रिमोट डेस्कटप कनेक्सन भन्ने अप्सन हुन्छ। अनि त्यसमा जानुहोस् र तपाईँले कम्प्युटर भनेर आएको ठाउँमा चाहिँ आइपी एड्रेस राख्नुहोला होइन। त्यसपछि तपाईँले कनेक्सन गरिसकेपछि फेरि यो अहिले चाहिँ यो एक्सपायर भइसकेको छ होइन, कनेक्टिङ टु भनेर यस्तै आउँछ। अनि युजर नेम र पासवर्ड राखेन भनेको हुन्छ। युजर नेममा चाहिँ धेरैजनाको एडमिनिस्ट्रेटर भनेर आएको हुन्छ होइन, एडमिनिस्ट्रेटर भनेर आएको हुन्छ र पासवर्डमा चाहिँ उसले एउटा छुट्टै पासवर्ड दिएको हुन्छ, त्यही नै राखेर तपाईँहरूले यहाँ कनेक्ट गराउन सक्नुहुन्छ। अहिले चाहिँ मेरो यो एक्सपायर भएको हुनसक्छ, केही यहाँ रिजनहरू किन कनेक्सन भएन भनेर रिजनहरू दिएको छ। यो रिजन कुनै पनि के अरे म्याच गर्दैन, किनभनेदेखि मैले किनेकै छैन नि त, त्यो भएर है। तपाईँहरूले किनिसकेपछि अर्को छुट्टै एउटा कम्प्युटर चलाउँदै हुनुहुन्छ जुन चाहिँ त्यहीँको लोकेसनको, जस्तो इन्डियाको लिएँ भनेपछि इन्डियाकै लोकेसनको तपाईँहरूले चलाउँदै हुनुहुन्छ कम्प्युटर भन्ने कुरा बुझिन्छ। अनि त्यसमा चाहिँ के अरे यो लोकेसनको समस्या चाहिँ आउँदै आउँदैन। त्यसरी चाहिँ तपाईँहरूले फेसबुकमा काम गर्न सक्नुहुन्छ है त। हुन्छ, तपाईँहरूले लगभग पनि पुरै कुराहरू सिक्नुभएको होला, किन्ने तरिका, त्यसपछि किनिसकेपछि चाहिँ यहाँनिर कसरी लगइन गर्ने भन्ने कुरा यदि बुझ्नु भएन भने यसभन्दा पहिलेकै भिडियो गएर हेर्नु होला, 3 चोटि बनिसक्यो अहिलेसम्म होइन। त्यो भिडियो हेरिसकेपछि चाहिँ पुरै बुझिन्छ र त्यसमा पनि तपाईँहरूले होइन ड्राइभहरू राख्ने अनि क्रोमहरू इन्स्टल गर्ने गरेर चाहिँ तपाईँहरूले मजाले त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। अझै पनि तपाईँहरूले केही नबुझेको कुराहरू छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। कमेन्ट गरिसकेपछि मैले त्यो सम्बन्धी भिडियो लिएर आउने कोसिस गर्नेछु। हुन्छ, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु। नमस्कार।